काम पाइएन डिग्री पास गरेर, भैँसी पाल्छु गाउँतिर झरेर, चिन्ता छैन केही।
केही मलाई अस्ट्रेलिया यही, मलाई जापान पनि यही।
ल्याए मलाई जापान पनि यही, मलाई कानी लैन भैँसी पाल दुन्छु, दुई गिलास दुध खान्छु, बियर पनि यही, मलाई पनि यही।
मिलाइदिनु अमेरिका यही। लो भैँसी दुध दुई गिलास दुध खान्छु, यही मलाई हुस्की पनि यही। बुवाले त सानो हुँदा कलाकार क्षेत्रमा लाग्ने बेलामा ओहो गर्नुहुन्न भनेर पहिला त सपोर्ट गर्नु भएन रे, अनि गाली गर्नुहुन्थ्यो अरे भन्ने कुरा छ त बुवा, के हो?
होइन, गाली त होइन, मेरो सोचाइ के थियो भन्दाखेरिमा अब जारी थाइदारी खासी सधैँ भइरहन्छ।
हजुर। हजुर।
अब चाहिँ कलाकार चाहिँ साइड पेसा गर्ने, जारी मुख्य पेसा गर्ने जस्तो मेरो सोच थियो।
हजुर।
अब जुन मैले सोचेँ त्यो चाहिँ रूपान्तर गरेँ, परिवर्तन गरेँ पशुपतिले। अब त्योभन्दा अलिक धेरै राम्रो भयो, त्यसमा म एकदम खुसी छु।
बाबुका कुरा गर्दा बाबुकै याद आउँछन् है।
हजुर। अलिक बढी माया कसको लाग्छ आमा, नडाँटिकन भन्नुहोस् त।
माया त बाबु आफ्ना कोखीको घाउ पाँचवटै छोराछोरीको बराबर लाग्छ, घटी बढी लाग्दैन।
हजुर।
अब आफ्ना छोराछोरी जे होस्, कान्छो छोरो सानो भनेको सानै देखिन्छ अलि।
हजुर, भन्नुको मतलब सानो छोराको माया अलि बढी रहेछ भन्ने कुरा बुझ्यो। अनि बुवालाई चाहिँ कसको माया अलि बढी लाग्छ त बुवा?
होइन, मेरो माया त दुइटैलाई बराबर लाग्छ।
हजुर।
त होइन, छोरीहरू हेर्दा पाँचवटा छोरीको बराबर लाग्यो,
पाँचवटै क्या।
हजुर।
अब छोराहरू पनि दुइटैको बराबर लाग्छ, त्यस्तो केही पनि छैन।
हजुर।
तर चाहिँ के छ भन्दाखेरिमा बाहिर हिँड्दा डुल्दा यताउता गर्दाखेरिमा पशुपतिलाई चाहिँ धेरै नै तपाईँको चाहिँ यसो हेर्दाखेरिमा ओहो अलिक गाह्रो हुन्छ कि जस्तो चाहिँ हो नि त, डाक्टरलाई पनि फुर्सद त हुँदैन।
हजुर।
त्यसमा पनि धेरै चाहिँ परिश्रम गर्नुपर्ने, धेरै यताउता हिँडडुल गर्दाखेरिमा अझ पशुपतिलाई गाह्रो हुन्छ कि भन्ने यसो मनमा चिन्ता त हुन्छ है। पशुपति चाहिँ सानोमा अलिकति चाहिँ अचञ्चल स्वभावै थियो सानो सानोमा।
हजुर।
यताउता म त उहाँ फलारी पनि थिएँ।
हजुर।
म फलारी लगभग चाहिँ 12 साल 10 वर्ष चाहिँ मैले अन्य नुन खाँदै नखाइकन बसेको, सिधै नुन पनि खाइनँ।
हजुर।
त्यो काम फलफुल खानामा केरा भुटेर खान पाएँ, केरा पकाएर खान पाएँ, जो नि बस्छ फलारी, किन बस्दैन त्यो, हामी पनि बसिन्थ्यौँ भन्ने कुराकानी गर्थे, जिस्कन्थे।
हजुर।
त्यो कहाँ टाठै थिए पशुपति। अनि पछि त्यो कहाँ अब यिनले चाहिँ स्वस्थानी व्रत लिने, लगभग 20-21 वर्ष स्वस्थानी व्रत लिने हाम्रो परिवारले।
हजुर।
त्यो कहाँ पनि नाचगान हुँदाखेरिमा पशुपति नाचेको नाचे।
दर्शकवृन्द सम्पूर्णमा नमस्कार, म कपिल मगर र यति बेला हामी उपस्थित भइसकेका छौँ सम्पूर्ण मिडियाबाट। खास गरी भन्नुपर्दा यति बेला हामी चाहिँ स्याङ्जाको पुतली बजारमा आइपुगेका छौँ र पुतली बजार नजिकै जुन चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो फ्रेममा चाहिँ अहिलेको चर्चित जल्दो बल्दो कलाकार हाम्रो पशुपति शर्मा जीको चाहिँ आमा बुवालाई चाहिँ हामीले फ्रेममा ल्याइसकेका छौँ र उहाँहरूसँग हाम्रो पशुपति दाईका विषयमा, उहाँका बाल्यकालका विषयमा थोरै मिठा मसिना कुराकानीहरू गर्नेछौँ भन्दै उहाँहरूलाई म स्वागत गर्नतर्फ लाग्दैछु। स्वागत छ आमा बुवा।
नमस्कार बाबु।
नमस्कार,
आराम हुनुहुन्छ?
आनन्दै
आराम।
हजुर। बुवा त एकदम मुसु मुसु हाँसिराख्नु भएको छ त अनि मम्मी सँगसँगै।
हाँसेको छु।
हजुर। ओके, हजुरहरूको ठ्याक्कै चाहिँ यो ठाउँलाई के भन्छ अरे?
यो ठाउँलाई के भन्छ भन्दाखेरिमा
स्याङ्जा नै बोल्छ के रे बाबु, स्याङ्जा साउथर भन्छ हाम्रो गाउँलाई, स्याङ्जा साउथर बोल्छ।
हजुर,
पुतली बजार नगरपालिका वडा नम्बर 3 साउथर।
साउथर भन्छ। ए हजुर हजुर।
हजुर,
पशुपति दाई जन्मेको घर यही हो?
योभन्दा पहिला यहीँ थियो, त्यो घर भत्काएर अनि यो नयाँ घर बनेको।
हजुर हजुर। पहिला चाहिँ सानो चाहिँ हाम्रो पहिला माटोको घरहरू गाउँले घर हुन्थ्यो नि, त्यो
हजुर,
हजुर हजुर,
टाइपको थियो होला होइन?
यस्तै चाहिँ तपाईँको चाहिँ चार कुने।
माटाको घर थियो, अहिले त्यो भत्काएर यो नयाँ बनाएको।
हजुर हजुर। माटाको घर हुँदा लगभग त्यति बेला सानो घर थियो होला, तपाईँ धेरै हुनुहुन्थ्यो होला परिवारमा होइन? अहिले घर, हजुर, अहिले घर ठुलो छ, हजुरहरू एक्लै हुनुहुन्छ भन्ने कुरा सुनेको छु।
धेरै थियौँ। ए
कस्तो लाग्छ अहिले हजुरहरूलाई यो त्यो पहिलाको
पहिला छोराछोरी नि साना थिए, घरै थिए, बुढाबुढी थिए, मर्दा रमाइलो थियो, बाउ सानो थियो घर।
हजुर
अहिले छोराछोरी ठुला भए, बाहिर जान पर्यो, आखिर यहाँ घर दुईवटा बुढाबुढी मात्रै बस्न पर्यो, अर्धा घर ठुलो।
हजुर। कस्तो लाग्छ बुवा हजुरले, हजुरको मुखबाट सुनौँ, अलिअलि त आमाको मुखबाट हामीले अघि सुनिसकेका छौँ होइन? अब तपाईँको त्यो घर सानो हुँदा र परिवार ठुलो हुँदा, आज घर ठुलो हुँदा र परिवार चाहिँ सानो हुँदा कस्तो लाग्छ?
अहिले अब के अहिले यसो हेर्दाखेरिमा के हो भन्दाखेरिमा हाम्रो चाहिँ पहिला चाहिँ घरमा धेरैजना थियौँ, रमाइलो हुन्थ्यो।
हजुर।
अहिले दुईवटा बुढाबुढी मात्रै छौँ।
भैँसी पनि थियो, त्यही पनि अब चाहिँ पाल्न नसकेर बेच्यौँ।
हजुर।
अब अहिले त यसो हेर्दा घरमा चाहिँ दुईवटा मात्रै हुन्छौँ। अहिले अलिकति यसो हेर्दाखेरिमा नरमाइलो नरमाइलो जस्तो हुन्छ, तर दसैँ तिहार आउँदा फेरि रमाइलो हुन्छ, फेरि दसैँ तिहारमा रमाइलो हुन्छ, नत्र अहिले त्यति साह्रो अलि नरमाइलो नरमाइलो जस्तो हुन्छ।
नरमाइलो पनि लाग्छ है। ओहो। हजुर, भनेपछि अहिले अब यो घर रङ्गीचङ्गी र रमाइलो हुनका लागि वर्ष दिन कुर्नुपर्ने अवस्था छ है।
त्यही नै हो। अझ तिज भयो, दसैँ भयो, तिहार भयो, तोमकामा भव्य रमाइलो।
हजुर।
तोमकामा उस्तै परे सुतिने ठाउँ पनि साँघुरो हुने।
हजुर।
अब हाम्रो चाहिँ के कति भन्दाखेरिमा 3टी छोरी, अब 2टा छोरा, अनि पछि नाति नातिना 13वटा, अनि 2टा बुहारीहरू गर्दाखेरिमा त परिवार ठुलै।
हजुर।
अनि पछि फेरि हाम्रा 4 भाइ पनि हौँ।
हजुर।
अब 4 भाइका पनि तिनका चाहिँ फेरि सबै चाहिँ परिवार जोड्दाखेरिमा हामीसँग 50-60 जना भइन्छ।
हजुर।
त्यो हिसाब किताबले तोमका साँघुरो हुन्छ। अब अहिले यसो हेर्दाखेरिमा जम्मा 2 जना छौँ, घर ठुलो भइरहेछ, यस्तै छ।
ओहो। अब बुवा त लगभग गाउँतिर घुमिराख्नुहुन्छ, यताउता गइराख्नुहुन्छ है।
हजुर।
तपाईँहरूको छोरा दुईवटा, एकजना डाक्टर, एकजना कलाकार, अनि त्यसपछि छोरीहरू चाहिँ के के हुनुहुन्छ?
हजुर। हजुर। हजुर।
छोरीहरू कुनै के कर्मचारीहरू हुनुहुन्छ कि हुनुहुन्न?
छोरीहरू जेठी छोरी व्यापार गर्थिन्।
हजुर।
र ज्वाइँ चाहिँ थाहै चाहिँ तपाईँको अहिले हुनुहुन्थ्यो, अहिले पेन्सन भयो।
हजुर।
अनि माइली छोरी अहिले भैरव बरबन्टोलमा मास्टर छन्, प्रावि मास्टर छन्। ज्वाइँ चाहिँ माविनी हुनुहुन्छ, त्यो नगरपालिकाको हाकिम हुनुहुन्छ।
हजुर।
अनि पछि सानो ज्वाइँ चाहिँ श्रम माविमा चाहिँ मावि स्तरमा पढाउनुहुन्छ। छोरी चाहिँ कान्छी छोरी बोर्डिङमा पढाउँछिन् र आफ्नो आफ्नो काममा सबै व्यस्त छन्।
ओहो।
हजुर।
भनेपछि सबैजना चाहिँ एकदम व्यवस्थित भएर बस्नु भएको छ। कोही डाक्टर, कोही व्यापारी, कोही टिचर होइन, कोही कलाकार, जे होस् सबै क्षेत्रमा चाहिँ नि सबैजना आफ्नो क्षेत्रमा चाहिँ यो गरिराख्नु भएको छ। भने चाहिँ बुवालाई चाहिँ कसको बुवा भनेर चिन्नुहुन्छ यहाँ गाउँ समाजमा?
ए गाउँ समाजमा त अब यहाँ त गाउँ समाजमा त त्यसै पशुपतिको त्यसै थाहा हुने कुरो हो।
हजुर।
बाहिर बाहिर पनि तपाईँ यसो कहाँ हो भन्दाखेरिमा पशुपति घर भन्दै कता पर्छ भन्छन् हामी बाहिर गयो भने पनि।
हजुर।
यहाँ
पशुपति शर्मा त हजुरको कान्छो छोरा होइन त बुवा?
कान्छो छोरा।
अनि जेठो छोरा अथवा जेठी छोरीको नाम आउनुपर्ने ठाउँमा कान्छो छोराको नाम आउँदा कस्तो लाग्छ तपाईँहरूलाई?
होइन, यो एकदम गौरव लाग्छ।
हजुर।
अब जेठो छोरा त अहिले डाक्टर छन्।
हजुर।
उनी चाहिँ तपाईँको चाहिँ उसमा भेरी अस्पताल नेपालगञ्जमा रेडियोलोजिस्ट हुन्।
हजुर।
उनी चाहिँ अब थाहै जारी पनि हुन्, अब काममा व्यस्त हुन्छ, उनलाई फुर्सद त्यति हुँदैन हुँदैन।
हजुर।
पशुपतिमा उनी काठमाडौँ बस्छन्। उनलाई पनि यताउता त्यति फुर्सद हुँदैन, कहिलेकाहीँ यसो चाहिँ बेलमौका पारेर 2-4 महिनामा घर आउँछन्। अस्ति आएर यहाँ चाहिँ नगरपालिकामा सानो चाहिँ कार्यक्रम थियो, त्यो कार्यक्रम पुरा गरेर अस्ति 13 गते काठमाडौँ गएका हुन्। यहाँ नत्र यसै 5-6 महिना बिचमा पशुपति चाहिँ यहाँ घरमा आउँछन्।
हजुर।
र रमाइलो त के छ भन्दा बाहिर यसो हेर्दाखेरिमा अब चाहिँ यसो हेर्दा पशुपतिबाट चाहिँ धेरै नै गौरव त पशुपतिबाट धेरै भइन्छ कुराकानी गर्दाखेरिमा।
हजुर।
डाँडोबाट नै गौरव भइन्छ, होइन डाँडोबाट उहाँ जाँदा ओर्दा चाहिँ तपाईँको गौरव भइने हो।
हो।
अब चाहिँ उतातिर चाहिँ यसो भेट्न गयो भने त्यहाँ सबै चाहिँ विद्वानहरू मान्छे, डाँडोको मान्छे भेटघाट हुने, एकदम भलाकुसारीले गफगाफ हुने, त्यो एकदम रमाइलो हुन्छ त्यहाँ जाँदाखेरिमा।
हजुर। हजुर। हजुर।
अब पशुपतिको कुरो त अब जहाँसुकै हिँड्दा पनि तपाईँको त कुराकानी गर्दाखेरिमा अब पशुपतिबाट चाहिँ अब जहाँ हिँडे पनि एकदम गौरवान्वित रमाइलो हुन्छ।
हजुर। हजुरहरूको छोराछोरीहरूमध्येमा सबैभन्दा बढी सानोमा एकदम चकचक गर्ने चञ्चले व्यवहारको सन्तान चाहिँ को हजुरहरूको?
अब यताउता गर्दाखेरिमा पशुपति चाहिँ सानोमा अलिकति चाहिँ अचञ्चल स्वभावै थियो सानो सानोमा।
हजुर।
यताउता म त उहाँ फलारी पनि थिएँ।
हजुर।
म फलारी लगभग चाहिँ 12 साल 10 वर्ष चाहिँ मैले अन्न नुन खाँदै नखाइकन बसेको, सिधै नुन पनि खाइनँ।
हजुर।
त्यो काम फलफुल खानामा केरा भुटेर खान पाएँ, केरा पकाएर खान पाएँ, जो नि बस्छ फलारी किन बस्दैन त्यो, हामी पनि बसिन्थ्यौँ भन्ने कुराकानी गर्थे, जिस्कन्थे।
हजुर।
त्यो कहाँ टाठै थिए पशुपति। अनि पछि त्यो कहाँ अब यिनले चाहिँ स्वस्थानी व्रत लिने, लगभग 20-21 वर्ष स्वस्थानी व्रत लिने आफ्नो परिवारले।
हजुर।
त्यो पनि नाचगान हुँदाखेरिमा पशुपति नाचेको नाचै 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 हुन्थ्यो। एकपल्ट चाहिँ तिनी चाहिँ एउटा पहिला यो हाम्रो चाहिँ कोटियम गर्ने थिए नरहरिनाथ, तिनीहरू चेलाहरू आउँदाखेरिमा पनि त्यहाँ आए, आएर अनि त्यो यसो नाचगान हेर्दाखेरिमा होइन पशुपति त ठुलै मान्छे हुन्छन्, यस्तो चाहिँ मान्छे प्रख्यात मान्छे हुन्छन् भनेर तिनीहरूले पनि कुराकानी गर्थे, त्यस्ता रमाइला थिए पशुपति।
हजुर, हजुर। हजुर। अनि होइन, बुवाले त सानो हुँदा कलाकार क्षेत्रमा लाग्ने बेलामा ओहो गर्नुहुन्न भनेर पहिला त सपोर्ट गर्नु भएन रे, अनि गाली गर्नुहुन्थ्यो अरे भन्ने कुरा छ त बुवा, के हो?
होइन, गाली त होइन, मेरो सोचाइ के थियो भन्दाखेरिमा अब जाहेर थाइजारी खासी सधैँ भइरहन्छ।
हजुर। हजुर।
अब चाहिँ कलाकार चाहिँ साइड पेसा गर्ने, जाहेर मुख्य पेसा गर्ने जस्तो मेरो सोच थियो।
हजुर।
अब जुन मैले सोचेँ त्यो चाहिँ रूपान्तर गरेँ, परिवर्तन गरेँ पशुपतिले। अब त्योभन्दा अलिक धेरै राम्रो भयो, त्यसमा म एकदम खुसी छु। हामी सबै गौरवान्वित छौँ।
हजुर, जस्तो अब बुवा अब कोही छोराछोरी डाक्टर, कोही छोराछोरी चाहिँ टिचर, कोही व्यापारी, कोही कलाकार रहिरहँदाखेरि अब व्यापारीहरू भनेको तपाईँको टिचरहरू भनेको अथवा चाहिँ डक्टरहरू भनेको प्रायः जसो उहाँहरू आफ्नो पेसामा भइसकेपछि चाहिँ पैसा कमाउनेतर्फ भयो।
भयो।
अब कलाकार क्षेत्र भनेको पैसा हुन पनि सक्ने नहुन पनि सक्ने। अब यो भनेको नाम र दामको कुरा आयो। खास ठुलो के रहेछ बुवा, नाम ठुलो रहेछ कि दाम ठुलो रहेछ?
होइन, ठुलो त अब वास्तवमा ठुलो एउटा इज्जत र धन दुइटै हुन्छ।
हजुर।
त्यसमध्ये पनि ठुलो अझै इज्जत हो।
इज्जत।
इज्जत भनेको चाहिँ सधैँ रहिरहने वस्तु भयो। अब धन भनेको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ परिवर्तन हुने भयो, सधैँ रहने भन्ने कुरो त्यति हुँदैन, त्यो चाहिँ परिवर्तन हुनसक्छ। त्यसो भएर चाहिँ इज्जत ठुलो हो।
हजुर।
हजुर।
अनि आमा चाहिँ एकदमै एकोहोरो भएर बसिराख्नु भएको छ होइन? आमालाई के कुरा याद आयो कि क्या हो?
अब बाबुका कुरा गर्दा बाबुकै याद आउँछन् है।
हजुर। अलिक बढी माया कसको लाग्छ आमा, नडाँटिकन भन्नुहोस् त।
माया त बाबु आफ्ना कोखीको घाउ पाँचवटै छोराछोरीको बराबर लाग्छ।
हजुर।
घटीबढी लाग्दैन। अब आफ्ना छोराछोरी जे होस्, कान्छो छोरो सानो भनेको सानै देखिन्छ अलि।
हजुर, भन्नुको मतलब सानो छोराको माया अलि बढी रहेछ भन्ने कुरा बुझ्यो। अनि बुवालाई चाहिँ कसको माया अलि बढी लाग्छ त बुवा?
होइन, मेरो माया त दुइटैलाई बराबर लाग्छ।
पाँचवटै क्या?
होइन, छोरीहरू हेर्दा पाँचवटा छोरीको बराबर लाग्यो।
हजुर।
छोराहरू पनि दुइटैको बराबर लाग्छ, त्यस्तो केही पनि छैन।
हजुर।
तर चाहिँ के छ भन्दाखेरिमा बाहिर हिँड्दा डुल्दा यताउता गर्दाखेरिमा पशुपतिलाई चाहिँ धेरै नै तपाईँको चाहिँ यसो हेर्दाखेरिमा ओहो अलिक गाह्रो हुन्थ्यो जस्तो चाहिँ हो नि त, डाक्टरलाई पनि फुर्सद त हुँदैन।
हजुर।
त्यसमा पनि धेरै चाहिँ परिश्रम गर्नुपर्ने, धेरै यताउता हिँडडुल गर्दाखेरिमा अझ पशुपतिलाई गाह्रो हुन्छ कि भन्ने यसो मनमा चिन्ता त हुन्छ है।
हजुर।
त्यो कुरो हुन्छ।
बढी भनेको त्यही हो बाबु।
हो, जस्तो अब
छोरालाई धेरै माया गर्ने।
पहिला सानो हुँदाखेरि चाहिँ अब पशुपति दाईको व्यवहारले अथवा चाहिँ उहाँले गर्ने क्रियाकलापले कस्तो लाग्थ्यो? यो छोरोले अब दुःख पाउँछ पछि गएर भन्ने लाउँथ्यो कि केही गरेरै खान्छ भन्ने जस्तो लाउँथ्यो कि कस्तो लाग्थ्यो?
त्यसमा त अलिकति चिन्ता त पिरै पिरै थियो।
पिरै थियो।
पशुपतिले त गाह्रो हुन्छ कि आखिर यहाँ कसरी जीवन धान्छन्, एकदम गाह्रो गाह्रो छ भन्ने कुरो चाहिँ पहिला धेरै नै त्यस्तो चिन्ता लाग्थ्यो। अहिले त्यो चाहिँ परिवर्तन भयो, अहिले त्यस्तो चिन्ता छैन।
अहिले चिन्ता छैन।
त्यसमा बहुत खुसी छौँ।
चिन्ता छैन केही, मलाई अमेरिका नि यही, अस्ट्रेलिया नि यही। अब बुवा र मम्मीलाई चाहिँ नि अब त्यत्रो छोरो चाहिँ मल्टी ट्यालेन्ट मान्छे होइन भनेपछि बुवा र मम्मीलाई पनि थोरै गुनगुनाउन आउँछ होला नि गीत त छोराको?
मलाई त्यति आउँदैन, बरु यिनलाई छोरा चाहिँ अब आमालाई बरु।
आमालाई आउँछ। ल, आमाको मुखबाट चाहिँ नि पशुपति दाईको एउटा मिठो गीत सुन्नु पर्यो, मनपर्ने हजुरलाई पशुपति दाईको सबैभन्दा मनपर्ने गीत।
अब आउँदैन के रे बाबु, के
जति आउँछ त्यति आमा। अलिक कुन मनपर्छ आमालाई गीत चाहिँ?
हजुर।
पशुपति दाईको गीत अलिक कुन मनपर्छ?
काम पाइएन डिग्री पास गरेर भैँसी पाल्छु गाउँतिर झरेर, चिन्ता छैन केही।
केही। मलाई अस्ट्रेलिया यही, मलाई जापान पनि यही।
यही, मलाई
मिलाइदिनु अमेरिका यही।
लैन भैँसी पाल दुन्छु, दुई गिलास दुध खान्छु, बियर पनि यही, मलाई
हुस्की पनि यही।
यति।
आमाले सबै जान्नु भएको रहेछ, पुरै जान्नुभयो। हामीले बिचबिचमा बरु नजानेर मिसाइदिएर झन् बिगारिदियौँ होइन। जस्तो गीत सङ्गीतका कुराहरू कतिको सुन्नुहुन्छ हजुरहरूले?
सुन्छौँ बाबु।
छोराका मात्रै कि अरूका पनि सुन्नुहुन्छ?
सबैका सुन्छौँ।
सबैका सुन्नुहुन्छ है।
सबैका।
अलि जस्तै तपाईँको अब पशुपति दाईका गीतहरू सिर्जनाहरू त कति मिठा छन् कति मिठा छन्, कुरै नगरौँ, धेरै छन् होइन। त्यस्तै पशुपति दाई जस्तै अरू कलाकार कसको राम्रो लाग्छ आमालाई?
लाग्छ बाबु, लाग्न त सबैको लाग्छ होइन।
हजुर।
त्यस्तो त मलाई केही
पशुपति दाई त हँसाउनमा पनि धेरै खप्पिस मान्छे है।
हँसाउन, हजुर।
घरमा कतिको हँसाउनुहुन्छ परिवारमा
हँसाउँछन् हँसाउँछन्, छोटु छन्।
है?
हँसाउँछन्।
हजुरहरूलाई
बाबु आएपछि त यताउति अङ्कलहरू सबै आन्टीहरू सबै रमाउनुहुन्छ, रमाइलो।
सबैजना आउँछन् है। जे होस् होइन, पशुपति दाईको हामीले हेरे अनुसारले पशुपति दाईको नाम सुन्ने बित्तिकै लिँदा बित्तिकै हामी अब बाटोमा आउँदा जाँदा यता सोद्धाखेरि चाहिँ मान्छेहरू एकदम हाँसी खुसी भएर बोल्छन् क्या पशुपति दाईको विषयमा क्या। त्यो इनर्जी नै छुट्टै छ क्या पशुपति दाईको है। हजुर बुवा,
हजुर
अब चाहिँ हजुरले जस्तो हाम्रो पशुपति दाईले भिडियो हेरिराख्नु भएको होला पक्कै पनि हाम्रो होइन, त्यसै पनि हाम्रो टिमभित्रबाट चाहिँ पशुपति दाईसँग भेटघाट हुने र अब कुराकानी हुने पनि गर्छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ पशुपति दाईलाई हजुरले यहाँबाट?
मैले त पशुपति बाबुलाई चाहिँ जीवनभर चाहिँ उनले सोचेको कुरा पुगोस्, उनले आँटेको कुरा पुगोस्, उनलाई जीवनमा चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ जे जे सोचेको छ त्यो पूर्ण होस् र ईश्वरले रक्षा गरून्। हुन त सबै कलाकारहरूलाई रक्षा गर्नु भन्छु म, त्यसमा पनि पशुपतिलाई चाहिँ झन् राम्रो होस् भन्ने किसिमको चाहिँ मैले चाहिँ सोध्दछु।
हजुर हजुर। हुन त के अरे के भन्छ, के के भन्छ उखान मलाई पनि आएन, तर पशुपति दाईको विषयमा अलिकति यो उसको विषयमा सोधिहालेँ मैले। अहिले पैसा कति कमाउनुहुन्छ बुवा पशुपति दाईले?
अब पैसाको कुरो त म अहिले चाहिँ लगभग चाहिँ काठमाडौँ गएर म 37 दिन बसेँ।
हजुर
त्यसमा चाहिँ अब पशुपति झन्डै 26 27 दिन 25 दिनभन्दा माथि नै म बसेँ होला।
हजुर।
अब यसो हिसाब किताब गर्दाखेरिमा तिनको चाहिँ खर्च पर्च कसरी धाने, के के गरिरहेका छन्, कसरी गरिरहेका छन्, त्यो मैले सोच्नै सकिनँ। त्यो खर्च चाहिँ तपाईँको चाहिँ अब खतरा हुँदो रहेछ, अब कमाइ पनि त्यस्तै नै होला भन्नु पऱ्यो।
सोध्नु सक्नु। हजुर हजुर
अब कसरी धानेका छन्, इज्जत राखेका छन्, त्यो यस्तो इज्जत राख्दाखेरिमा म बहुत खुसी छु आखिर यहाँ पशुपति
हजुर हजुर। ए भनेपछि हजुरले कमाइ कति गरिराख्नु थाहा छैन, तर खर्च चाहिँ देख्नुभयो थाहा।
खर्च देखेँ, अब कमाइ पनि अब कमाइ होला, कमाइ भएर नि उनले खर्च गरेका छन्।
हजुर। कमाइ होला र त खर्च होला त होला। भनेपछि खर्च चाहिँ लगभग कति जस्तो आउँदो रहेछ बुवा अनुमान तपाईँले गरेको?
त्यसो भएर खोइ मैले सोधेँ, रेखा बुवासँग सोधेँ भने खर्च कति हुन्छ चाहिँ महिनामा त धेरै खर्च हुँदो रहेछ भने खोइ बुवा त्यही 5-7 महिना अगाडि कहिले हामीले हिसाब गरेको 1,20,000 जति खर्च भएको थियो, अहिले हिसाब किताब जोड्नै छोडियो बुवा भनेर बुवाले भन्थिन्।
हजुर
त्यसो भएपछि त महिनामा त त्यसै खर्च हुने भयो, फेरि यता त हिँड्दा पनि त्यही स्टाइलले हिँड्न पऱ्यो।
हजुर। पर्यो।
त्यो हुँदाखेरिमा त एकदम गाह्रो माने मैले।
1,20-25 हजार भनेको त सानो खर्च होइन त्यो।
भनेपछि त अब चाहिँ अब त्यो कहाँ त्यति भयो भनेपछि कहिले कम होला कहिले बेसी होला।
यहाँ बुवाहरूले चाहिँ गाउँमा कति खर्चले टार्नुहुन्छ महिनामा?
महिनामा हामीले माग्नु पऱ्यो होइन। अब म कहाँ चाहिँ 5-10 हजार रुपियाँ डाक्टरले दिन्छन्, 5-10 हजार रुपियाँ पशुपतिले दिन्छन्।
हजुर
अब हामीलाई चाहिँ माग्नु आफ्नो नमागिकन पनि, र हामीलाई चाहिँ यतो गर्दाखेरिमा हामीलाई यहाँ यता घर खेत किसान पनि छ, हामीले माग्नु परेकै छैन, हामीलाई खाँचो फाँचो पनि भयो होइन, हामीलाई चाहिँ दुई चार पैसा खाली गयो यहाँ भएको एकदम खाली हुँदै हुँदैन, पैसा सञ्चित भइरहन्छ, बेलामा उनले समय समय दिइरहन्छन्, नमागिदिएको छैन, माग्नु परेको छैन।
हजुर। हो हो। हजुर हजुर। भनेपछि लगभग हजुरहरूलाई चाहिँ नि अब 10-15 हजारले मजाले खर्च टर्ने मान्छे अब उहाँ गएर त्यहाँको त्यत्रो खर्च देख्दाखेरि हजुर आफै पनि आत्तिनु भयो त्यो खर्च।
हजुर। ए आफैलाई पनि हो त नि, आफूलाई ओहो के अरे धान्यो आखिर यहाँ अलि यस्तो खर्च सधैँ भइरहन्छ भनेर अलिकति चाहिँ आफूलाई पनि यसो हेर्दाखेरिमा अब आत्तिने स्वाभाविक कुरो पनि हो।
हजुर हजुर। अनि पशुपति दाईको घर काठमाडौँमा पनि बनाउनु भएको छ कि यहीँ मात्रै हो?
पशु दाईको घर चाहिँ पहिला घरेरी चाहिँ कलङ्कीमा लिएका थिए, त्यहाँ 3 आना जग्गा, 3 आना 3.5 आना कति जग्गा रहेछ, बिचमा चाहिँ 1 आना जग्गा थप्नु पऱ्यो भन्दाखेरिमा सधैँ मानेन्छन् त्यहाँ।
हजुर हजुर
अनि त्यही अलिकति अब उनी अलिकति के छ आतिसी गर्ने पर्ने के अरे, अब भएन यो बेचिदिन्छु भनेर त्यो जग्गा बेचेर अनि पोखरामा लिए।
हजुर
अनि पोखरामा लिएपछि घरमा बनाउने कुरो आएको थियो।
हजुर।
त्यसपछि अनि पछि बुवाले रेखाले चाहिँ खोइ अहिले क्यारम क्यारम जस्तो भयो त्यहाँ, रेखा त्यति खुसी भएन नि घरमा हुन, त्यसबाट घर चाहिँ यहाँ बनाए, नत्र काठमाडौँ पोखरा बनाएका छैन।
हजुर। ए उता चाहिँ घर बनाउनु भएको छैन, घडेरी चाहिँ लिएर राख्नु भएको छ।
घडेरी छैन।
घरेरी छ, पोखरामा छ।
अब सायद बिस्तारै घर पनि बन्ला।
बिस्तारै त्यो अब किनभने काठमाडौँमा पनि बस्ने ठाउँ राम्रै छ यताउता के अरे, घरतिर अहिले चाहिँ सोचेका नि छैन।
हजुर।
अहिलेको अवस्थामा अब पैसा पुग्ने कुरो नै भएन, घरमा धेरै खर्च नै हुन्छ, सबै सोचेर काम गर्नु पऱ्यो।
हो हो।
अगाडि मात्रै त्यति घर बनाएर पनि भएन के अरे, त्यो भएर विचार गरे होला नि।
हजुर। गीतमा जे होस् भने जस्तै पुगिरहेछ मलाई, अमेरिका यही जापान पनि यही भने जस्तै त पुगिरहेछ।
गीतमा त होइन पुगिरहेछ, गीतमा पुगिरहेछ।
हजुर
गीतमा त जे होस् तिनले यसो हेर्दाखेरिमा गीतमा राम्रो भएको चाहिँ मैले महसुस गर्छु।
हजुर। अनि आमा अहिले भर्खरै पशुपति दाईको गीत आएको 2-4 दिन कति भएको छ, एउटा नयाँ गीत सुन्नु भएको छ छैन? कुन गीत होला भन्नुहोस् त?
अस्ति भर्खर मात्रै रिलिज भएको छ।
भर्खर आएको।
त्यही के अरे भुलेँ फेरि।
है।
धेरै छन् गीत अब।
एमाले नि सही, माओवादी नि सही, काङ्ग्रेस नि सही, तै पनि झोले मै पनि झोले, के समथिङ यस्तै के छ होइन?
ए ल हेर्नु। हजुर
सुन्नुभयो?
सुने।
यो गीत सुन्दा कस्तो लाग्यो? दाइले बनाएको गीत अनुसारको साँच्चीकै हो जस्तो लाग्छ कि यो गीत गीत त हो आखिर भने जस्तो लाग्छ?
एकदम सही हो जस्तो लाग्छ बाबु, लाग्न त। बाबुले बनाएको गीत त राम्रो अब।
हजुर। बुवा, कान्छो छोरा होइन?
हजुर। हजुर। हजुर।
अब छोरासँग चाहिँ नि बोल्ने खुबी त्यत्तिकै, मान्छेलाई हँसाउने खुबी त्यत्तिकै होइन? अब यो गीतबाट जनतालाई अब कतिले त अब मनोरञ्जनका हिसाबले पनि सुन्छन् होला होइन?
हजुर।
कतिपयलाई त यो सन्देशमूलक खालका गीतहरू पनि हुन्छन्।
हजुर।
कस्तो लाग्छ हजुरलाई?
होइन, वास्तवमा पशुपति गीत चाहिँ बहुत सन्देशमूलक हुन्।
हजुर।
अब अहिले पनि के छ भने देशमा चाहिँ भ्रष्टाचार बढिरहेको छ। अब भ्रष्टाचार चाहिँ त्यो बढिरहेको छ त एमाले नै भ्रष्टाचार बढेको छ, काङ्ग्रेसले बढेको छ, माओवादीले नै केही कम, पुरै नभए पनि केही कम भ्रष्टाचार देखेकै छ यहाँ।
हजुर।
त्यो हुँदाखेरिमा अब राप्रपामा पनि केही होला, तर कुरो के हुन्छ भन्दाखेरिमा भ्रष्टाचार चाहिँ नहुनुपर्ने हो।
हजुर।
अब कोही कोही सङ्गत अनुसार पनि हुनसक्छ।
हजुर।
अब पहिले गरेका थिएँ म नि गरेको छु भनेर भ्रष्टाचार हुन पनि सक्छ।
हजुर।
अब कोही चाहिँ परिणयले भ्रष्टाचार हुन पनि सक्छ। तर वास्तवमा के छ भन्दाखेरिमा मान्छेमा सबै नेपालीहरूमा सबै चाहिँ अब कर्मचारीमा नेताहरूमा नियत सफा हुनुपर्छ।
हजुर। हजुर।
त्यो नियत सफा होस् भनेर नै पशुपतिले एक किसिमले व्यङ्ग्य रूपमा यो गीत निकालेका हुन्।
हजुर।
यो गीत चाहिँ सही छ आखिर यहाँ देशको अवस्थाअनुसार चाहिँ निकालेको गीत जस्तो लाग्छ मलाई।
हजुर।
त्यो एकदम राम्रो छ।
हजुर हजुर। ओके, पक्कै पनि अब हामी कार्यक्रमबाट अन्तिम अन्तिम गर्ने बेला भइसकेको छ।
हजुर।
अन्तिममा चाहिँ अब हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अथवा चाहिँ नि पशुपति दाइले पनि हेर्नुहोला, हजुरहरूको फ्यामिली परिवारहरूले हेर्नुहोला, सबैका लागि एकमुष्टमा के भन्नुहुन्छ?
मैले त आज हजुरहरू कहाँ कहाँबाट आउनुभयो, अब आज आएर अब हामीसँग नि केही कुरा हजुरले सोध्नुभयो र हजुरप्रति चाहिँ मैले चित्तहरू पुगोस्, हजुरलाई म चाहिँ भित्रैबाट चाहिँ म धन्यवाद प्रकट गर्न चाहन्छु।
हजुर।
यही नै म भन्न चाहन्छु।
आमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै गौरव ला बाबु, बाबुहरू कहाँ कहाँबाट पशुपति शर्माका बुवा आमा भन्दै आउनुभयो। धेरै खुसी ला, धेरै गौरव ला, धेरै धेरै धन्यवाद छ बाबु।
हजुर, ओके, हस् त आमा बुवा, अब चाहिँ फेरि पनि नमरी बाँचे कालाले साँचेछ भनेपछि फेरि पनि आउनेछौँ। पोहोर साल पनि आएका थियौँ, यो साल पनि आइयो, अब अर्को साल फेरि फेरि आएर यसरी भेटेर तपाईँहरूसँग मिठा भलाकुसारी गर्न पाइयोस् भन्दै आजलाई छुट्यौँ है।
हजुर।